दर्शक मित्रहरू, यति बेला म आफ्नै गाउँमा छु। विगत केही महिनादेखि र निरन्तर रूपमा हाम्रो गाउँठाउँमा भइरहेको विभिन्न गतिविधिहरूलाई तपाईँहरूमाझ पस्किरहने क्रम जारी छ। र मैले तपाईँलाई निरन्तर रूपमा भनिरहेको कुरा के भन्दाखेरि म इन्टरनेटभन्दा निकै टाढा छु अथवा मैले इन्टरनेटको पहुँच जुन छ त्यो पहुँचलाई मैले सहज रूपमा लिन सकिरहेको छुइनँ। यो मैले तपाईँलाई निरन्तर रूपमा भनिरहेको छु कि म यति बेला सङ्खुवासभा जिल्लाको उत्तरी चीन सीमा नाकाको आफ्नै मातृभूमि सिङ्जालिङ क्षेत्रमा छु र तत्काल जे जस्तो घटना घटिएको अथवा जुन गतिविधि छ त्यो गतिविधिलाई मैले तपाईँहरूमाझ पस्किन सकिरहेको छुइनँ, जसको लागि म निश्चित ठाउँमा गएर मात्र तपाईँहरूलाई इन्टरनेटको सुविधा लिएर प्रसारण गरिरहेको छु। अनि यो मेरो मिडिया चिसीफाई अनलाइन टिभीको फेसबुक पेज साथसाथै चिसीफाई अनलाइन टिभीको युट्युब च्यानलबाट निरन्तर रूपमा प्रसारण गरिरहेको छु। साथसाथै त्यो मात्र नभइकन समाचारको रूपमा www.chisify.com मा जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ। आज विगत केही दिनदेखि छेलुङमा सामुदायिक वनको गतिविधिलाई मैले प्रसारण गरिरहेको छु। त्यसभन्दा अगाडि मैले याखर्कमा गएर स्थलगत रूपमा साङ्ग्रिला ऊर्जा कम्पनीले गरिरहेको गतिविधिलाई पनि प्रसारण गरिरहेको छु। यहाँको संस्कार संस्कृति परम्परागत कुरोहरूलाई पनि प्रसारण गर्ने क्रम जारी छ। जबसम्म म यहाँ रहन्छु तबसम्म यहाँको गतिविधिहरूलाई पनि तपाईँहरूमाझ पस्किने क्रम जारी छ। र आज मकालु वरुण राष्ट्रिय निकुञ्ज भित्र रहेको मध्यवर्ती क्षेत्र दम्दाङमा सामुदायिक वनको बैठकमा उपस्थित भएको छु। दर्शक मित्र, एउटा अचम्म या के भनौँ मैले भन्न सकिरहेको छुइनँ कि वैशाख 5 गते छेलुङमा सामुदायिक वनको जुन साधारण सभा थियो, बैठक थियो, त्यहाँ निरन्तर रूपमा 3 दिनसम्म मान्छेहरू व्यापक रूपमा महिला दिदीबहिनीहरू, यहाँको उपभोक्ताहरू जम्मा 131 घर हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्ण लागिरहनु भएको थियो। तर आज यहाँको उपस्थिति हेर्ने हो भने त्यसको 3 भागको 1 भाग पनि पाउन मैले सकिरहेको छुइनँ। यो किन हो भन्ने कुरा पनि म बुझ्न गइरहेको छु। साथसाथै मध्यवर्ती क्षेत्र दम्दाङमा सामुदायिक वनभित्र के कस्ता गुनासाहरू छ र हालको जो पदाधिकारीहरू छ उहाँहरूको काम कारबाहीप्रति उहाँहरूको विचार अर्थात् हालको पदाधिकारीहरूले गरिरहेको कामप्रति उहाँहरूको गुनासो, उहाँहरूको कामप्रतिको सन्तुष्टि के छ भन्ने कुरा म प्रसारण गर्नेछु। अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ र यसरी प्रसारण गर्ने क्रममा त्रुटि गल्ती हुन सक्छ। ती कुरोहरूलाई पनि तपाईँहरूले प्रतिक्रिया लेखिदिनु भयो भने आगामी दिनमा सच्याउने मौका पक्का पनि मिल्नेछ भन्ने मैले आशा लिएको छु। र आज भने छेलुङमा सामुदायिक वनपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अनि दम्दाङमा सामुदायिक वनको गतिविधिलाई प्रसारण गरिरहेको छु। अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि चिसोफाई मिडियाको पेज छ, यसलाई फलो गरिदिन सक्नुहुनेछ। यसै क्रममा मेरो साथमा हुनुहुन्छ चेपुवा स्वास्थ्य चौकीमा कार्यरत विगत 30 वर्षदेखि कार्यरत हुनुहुन्छ। यसभन्दा अगाडि मैले चेपुवा स्वास्थ्य चौकीको विषयमा पनि कुराकानी गरिसकेको छु, तर आज भने म दम्दाङमा सामुदायिक वनको विषयमा कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
त्यसैले नमस्ते।
यो यति बेला हामी दम्दाङमा सामुदायिक वनमा छौँ।
यो दमदाङमा सामुदायिकको चाहिँ हाम्रो चाहिँ अलिकति चित्त नबुझेको खण्ड चाहिँ के छ भने हाम्रो यहाँ बैठक बस्छ, 3 दिन बस्छ। त्यो 3 दिन चाहिँ के भएर बस्छ? यो कर्मचारीको कमजोरी हो कि जनताको कमजोरी हो? एकै दिनमा सक्नुपर्ने हो, तर उता छुलुङमा सामुदायिकको चाहिँ 3 दिनमा पनि, तर म त भेला भएको छुइनँ, तर मेरो कारणवश म अफिसको सलीको कामले गर्दा आज चाहिँ अब म बिदा लिएर एउटा बाल कल्याण आमा समूहको जोक राख्ने नै म इन्द्र कुमारी हो।
सकिएन। हजुर हजुर।
हो कि होइन? हो कि होइन? अनि हामीले चाहिँ किन जोक राख्ने भने बालबच्चाहरू आमाहरू स्वास्थ्यबाट वञ्चित हुन्छ, त्यो स्वास्थ्यमा पनि आइदिनु हुन्न भनेर मैले चाहिँ 9 वारमा आमा समूह बनाएँ। तर 9 वारको अहिले चाहिँ हामी 9 वारमा पहिला हामी घुम्थ्यो, तर स्वास्थ्य सेवा पनि दिन्थ्यो। तर अहिले चाहिँ 9 वारमै स्वास्थ्य सामुदायिक ऊहरू अफिसहरू खडा भएकोले म चाहिँ यो चेपुवा स्वास्थ्य चौकीमा मात्रै कार्यरत छु।
जस्तै यो दम्दाङमा सामुदायिक वनको विषयमा भन्नुपर्दाखेरि
अनि यहाँको चाहिँ अब किनभने यहाँको चाहिँ अब म त त्यो समूहमा केही पनि सामुदायिकमा म उपस्थित पनि हुँदिनँ, मलाई केही थाहा पनि छैन। तर सुन्नमा आउँदा परको चाहिँ 3 दिन पनि लाग्यो अरे।
किन होला? त्यही त 3 दिन लाग्यो, तर आजको उपस्थिति कमजोर छ, फेरि किन होला त्यो?
किन लाग्यो, किन होला? तर लाग्नुको कारण के हो, मलाई चाहिँ त्यो बुझ्नु खुलदिली लागेको छ।
अब तपाईँ भनिदिनुहोस्, यो दम्दाङमा सामुदायिक वनको पदाधिकारीहरूको
अनि आज चाहिँ फेरि यो दमदाङमा सामुदायिकको पनि एउटा कार्यक्रम छ भन्छ, तर मलाई थाहा भएन। म भनेको एउटा कर्मचारी पनि हो, बोल्नु पनि हुँदैन। तर म बिदा लिएर आज हाम्रो बाल कल्याण आमा समूहको, कृषक आमा समूहको एउटा लसुन रोपेर हामी आए।
होइन तपाईँ नेतृत्व लसुन रोपेर आउनुभयो।
अनि त्यहाँ दोस्रो वर्षमा हामीले खेत रोपे, अब वर्षमा चाहिँ हामीले धान रोपे। अनि त्यहाँदेखि आज चाहिँ म चाहिँ बिदा लिएर,
जस्तै यो दम्दाङमा सामुदायिक वनप्रति तपाईँको सन्तुष्टि असन्तुष्टि, यो दम्दाङमा सामुदायिक वनको पदाधिकारीले राम्रो काम गरेको नगरेको के छ त्यस्तो?
त्यो पनि मलाई थाहा छैन, तर म भेला पनि हुँदिनँ, म त्यहाँ समावेश पनि हुँदैन। सुन्नमा आउँदा चाहिँ 12 काल वर्ष 4 वर्ष 5 वर्ष चाहिँ एउटा कर्मचारी बस्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा भयो।
ए कार्य समिति एउटै मात्र
एउटै मात्रै बस्नुभयो भने चाहिँ
भनेपछि नयाँ कार्य समिति आउनुपर्छ भन्ने तपाईँको माग हो।
मेरो चाहिँ माग हो, नयाँ समिति आउनुपर्छ।
त्यसमा पनि फेरि महिला दिदीबहिनीहरू बढी हुनुपर्छ भन्ने होला सायद।
मेरो चाहिँ महिला दिदीबहिनीहरू चाहिँ किन उँधो पार्छ?
अब चाहिँ अगाडि बढ्यो।
अब चाहिँ अगाडि बढ्नु पर्यो,
छुलुङमा सामुदायिक वनमा अधिकतम रूपमा लगभग 75% भन्दा बढी महिलाहरू सहभागी भए।
हुनु पर्यो।
अब दम्दाङमा सामुदायिक वनमा त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
यो महिलाको चाहिँ किन उँधो उँधो पार्छ?
यति बेला मेरो सामुन्ने हुनुहुन्छ बोर्खोला गाउँपालिका वडा नम्बर 2 का पूर्व जनप्रतिनिधि समेत हुनुहुन्छ। आज दम्दाङमा सामुदायिक वनको बैठकमा पनि हुनुहुन्छ र आजै मात्र यहाँ एउटा आमा समूहले भर्खरै कृषिको काम गरेर फर्किनु भएको रहेछ। उहाँहरू पनि दम्दाङमा सामुदायिक वनमा उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ। तपाईँको नाम पनि भनिदिनु होला।
निमी, मेरो नाम छुरिङ भोटे हो।
हजुर
अब पहिला त म वडाका सदस्य भएको छ।
हजुर।
अब के गर्नु भएर भने हामीले केही अधिकार पनि पाएको छैन। अब पनि पाउने त पायो पाएन, के भन्नु थाहा छैन। अब यो हाम्रो दम्दाङमा सामुदायिकमा भने आज मात्रै मेरो उपस्थित भएको छ। यो भने हाम्रोमा भयो भने अब पहिला काठ काट्नुभन्दा पुर्चीहरू काट्नुपर्ने, कति चाहिँ किबी काट्ने भने त्यस्तो हुन्छ। अनि काट
भनेपछि त्यो भनेअनुसार चाहिँ काटिएको छैन।
अब खोइ काटेको छ कि काटेको छैन, हामीले के भन्ने थाहा छैन। आज चाहिँ हामी यो बाल कल्याण आमा समूहको यो कृषि आमा समूहले हामी प्रतिक्रिया हामी थालेर केही पैसा नदिए पनि हामीले यो धानहरू रोपेको छ। धानहरू नि हामी यो के मोल नहालिकन यो अर्ग्यानिक भनेर त्यस्तो रोपेको छ। त्यस्तो रोपेर
भनेपछि यो दम्दाङमा सामुदायिक वनको जुन पदाधिकारीले गरेको कामदेखि तपाईँलाई चित्त बुझेको छैन कि चित्त बुझेको छ, के छ?
अब हामीले के त थाहा छैन, अब राम्रो काम गरियो कि गरेन के भन्ने थाहा छैन।
अब यहाँको स्थानीयहरूले जडीबुटीहरू लान्छ, जडीबुटी लानुभन्दा अगाडि पहिला पुर्जी काट्नुपर्छ भन्ने कुराहरू हुन्छ होला। कतिपयले पुर्जी नकाटिकन पनि जडीबुटीहरू लाने गरिएको देखियो। तपाईँ के भन्न चाहनुहुन्छ? हामी चाहिँ मधेसतिर जाँदाखेरि चाहिँ पुर्जी नकाटी आउँछ, तपाईँले के भन्नुहुन्छ? पुर्जी काट्नुपर्छ है भन्ने पनि तपाईँले सुझाव दिनुहोस् न।
अनि नियममा त काट्नै पर्छ। हामी चाहिँ जाँदा चाहिँ मैले चाहिँ कुर्सी नकाटे कहिले गएको पनि छैन, त्यहाँ धोका दिएको पनि छैन।
अरूले पनि काट्नु पर्यो, अरूले पनि काट्नु पर्यो त्यसरी नै।
अनि काट्नुपर्छ। यो हामीले पहिलादेखि अब कुर्सी काट्नुपर्छ। अब धेरै थोरै आफ्नो ऊ हो, कति लान्छ कति लाँदैन त्यति चाहिँ कुर्सी काट्नुपर्छ नियममा।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद।
अनि त्यति नै हो, त्यति अब सम्पूर्ण मलाई केही भन्ने थाहा छैन।
खुसी। ल ल सर।
ल ल।
एउटा आमा समूह छ, जुन आमा समूह चाहिँ आज धानको बिउ छरेर आउनुभएको छ। धानको बिउ छरिसकेपछिको अवस्था, अर्थात् यति बेला हाम्रो यो क्षेत्रमा यो बालीको सिजन भइरहेको अवस्थामा उहाँहरू बिहानी पख काम गरेर दम्दाङमा सामुदायिक वनको बैठकमा समेत उपस्थिति जनाउनु भएको छ। विशेष गरी यहाँका महिला दिदीबहिनीहरू हुनुहुन्छ। महिला दिदीबहिनीहरूको सहभागिता अत्यन्त राम्रो छ। यसभन्दा अगाडि छेलुङमा सामुदायिक वनमा पनि महिला दिदीबहिनीहरूको जो सहभागिता थियो अत्यन्त सक्रियताका साथ अगाडि बढ्नु भएको छ। र यस्ता खालका महिला दिदीबहिनीहरू जसलाई चाहिँ पछाडि पारिएको भनेर उहाँहरू नै अग्रसर भएर छेलुङमा सामुदायिक वनमा समेत उहाँहरूको सक्रियता अगाडि बढी सँगसँगै अब दम्दाङमा सामुदायिक वन लगायतका अन्य क्षेत्रहरूमा पनि उहाँहरूको सक्रियता अगाडि बढ्नेछ भन्ने कुरोहरू पनि अगाडि बढिसकेको छ। एवं रूपले यस क्षेत्रमा पनि महिला दिदीबहिनीहरूको जो उपस्थिति छ त्यो उपस्थिति अत्यन्त सम्मानजनक रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यो बाली छर्ने समय भएको कारणले गर्दाखेरि पनि केही दिन अगाडिको बैठकमा निरन्तर रूपमा नयाँ कार्य समिति चुन्ने समयमा समय व्यतीत भएको मैले महसुस गरेको छु। र बाली सिजनमा यसरी समय व्यतीत गर्दाखेरि पक्का पनि नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि अलिकति घाटा हुने सम्भावना हुन्छ। र धानको कुरा गर्दाखेरि दर्शक मित्रहरू, यस क्षेत्रमा रातो खालको धान फल्छ, जसलाई चाहिँ तकमारे धान भनिन्छ। यो अत्यन्त रैथाने खालको एउटा प्रजातिको धान हो। यो धान पश्चिम क्षेत्रमा हुम्ला जुम्लामा पनि उत्पादन हुन्छ। यस क्षेत्रमा रातो खालको धान उत्पादन हुन्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र बालीको सिजन आएको कारणले गर्दाखेरि पनि समय अत्यन्त महत्त्वपूर्ण छ। त्यसपछि अबको एक महिनापछि भनौँ जेठ 15 देखि फेरि पनि कोदो रोप्नेदेखि लिएर धान रोप्ने कामहरू अत्यन्त व्यस्त हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
नो सिंह ढेकेन्जन एला बुर्ची जो जानकारी जो पुर्ची एला जो
이거는
수주메메 덤낭메 주.
이거는 덤낭 사무다 있게 들라는 되나? 아, 저는 사무다 있게 들라가 너무 제 덤낭 들라 수도 밑때문에 호그 불치게 빠지지 깨충하는 세종에 기랑 사무다 같은 전다들 손에 들고 미치배. 우리가 청개배. 결사도 그래 휴가면 뻔뻔가 더 이게 아무 사무 지키지 너무.
세라 림저메
아무 사무를 깨까봐 어디 루랑데 때 신니세. 이 담당 사무다 기비강는 기능만 먹어놓지. 지산우고 루랑데 똥거 그거는
धनुको
당연히 바단 추는
सामुदायिकमा
동로 당연히 어린 나나 수안다 미치빠가 됐거나 슈퍼 루랑데 아, 자, 이거 쟤는 내가 깍지 놓고 때는 좀게매.
हामीले
너무 지금 우가라 뿔찌 가면 우리 너가니 거나 이거나 최저 말아 어깨 비는 말아 뿔찌 아자 기듣게 땅닥 빠고 산느라 내가 비비 사는 아니 이거 비비들라다. 이 최저도 쳐놓은 뿔찌 얼어 걸어 지금 그러니까 모두가 뿔찌 들어가서 땡거 이거 왜 너는 밑때문에 때 속비 루랑세 녹시건 속비 이제지 신계비 이제지 오고디고 비는 것도 밑때문에 수고보다 약세다 너 비락 불안어 약세 방박방 비무당 비나 아당이라 초롱만하다 밑에 루랑세고 히어 밑때문에 니 솔로를 테이블 치더는 우리 신가 어느 우리 뿔찌 바네 싱 어느 쟤는 땅락 겨버쟁어 지금 어느 저 가고나 뿔찌.
यो र लोरी भए ठटाउनु अधिकारी छ। आमा समूह भनेको ठुलो हो। पुलिसले ठटाउनु भने आमा समूह हो, आफू बुढोले ठटाउनु भने आमा समूह हो। आमा समूह भनेको त ठुलो अधिकार पो त, कुनै ठुलो होइन, आमा समूह ठुलो हो।
होइन, आमा समूह
यति बाटो हामी जाउँ जनता।
आमा समूहको नियमभित्र बसेर कार्य गरेको चाहिँ आमा समूह हो, नियमभन्दा बाहिर गएको आमा समूह।
जस्तै एकजना मेरो सामने शिक्षक हुनुहुन्छ, अहिले अलिकति असन्तुष्टि जस्तो देखियो, तथापि यो असन्तुष्टि व्यक्त गर्न अलिकति हुन त गाउँठाउँको कुरो हो, प्रस्तुति अलिकति खराब भयो होला। तपाईँलाई यो दम्दाङमा सामुदायिक वनको विषयमा, यो सामुदायिक वनमा रहेको पदाधिकारीले गरिएको कामको राम्रो र नराम्रोको विषयमा केही भनिदिनुहुन्छ?
यहाँ मैले अहिले आज मिति 2022 साल वैशाख 4 वैशाख 9 गतेको दिन चाहिँ मैले यहाँ चाहिँ आमा समूहबाट सत्य तथ्य कुरो सुनेकोमा यहाँको पदाधिकारीले चाहिँ असक्षम रूपमा जनतालाई चाहिँ सार्वजनिक रूपमा चाहिँ एकदम क्लियर रूपमा चाहिँ रकमहरू चाहिँ प्रस्तुत नगरिएको र यो चाहिँ यो दमदाङ सामुदायिक पदाधिकारी चाहिँ तुरुन्त खारेज गरेर चाहिँ आमा समूहलाई चाहिँ जिम्मा आमा समूहले दिनुपर्छ भन्ने कुरो
5 वर्षको आधा
भनेपछि अब जे गर्छ आमा समूहले गर्छ भन्ने तपाईँहरूको धारणा हो।
मैले चाहिँ आज सुनेको त्यो सत्य तथ्य कुरो चाहिँ मैले त्यो सुने।
जस्तै यो दमदमा सामुदायिकले गरिएको राम्रो काम चाहिँ भनिदिनुहोस् न।
राम्रो
राम्रो उसले पनि राम्रो काम त गरेको होला नि त, नराम्रो मात्र हामीले भन्ने, राम्रो चाहिँ भन्दै नभन्ने,
हामी चाहिँ
अब दमदामा सामुदायिक
अनि खालि नराम्रो मात्र फेरि हामी मिडियामा पनि प्रसारण गर्दाखेरि अलिकति मान्छेमा नकारात्मक जान्छ कि।
राम्रो पक्ष
पहिलो पहिलो चाहिँ राम्रो काम गरेको केही छ?
राम्रोहरू बताउनुहोस्।
अब राम्रो काम भनेको अब त्यही मैले देखेको चाहिँ यहाँबाट जस्तै आय आर्जनको सम्बन्धमा चाहिँ यहाँको गाउँलेले नै पुर्ची उठायो, त्यहाँ बाह्यबाट आएको पैसाहरू उठाएर त्यही लगानी गरेको त देख्यो मैले आफूले देखेको चाहिँ।
नराम्रो पक्ष के छ त्यस्तो
अब नराम्रो पक्ष भनेको यहाँ मैले देखेको चाहिँ विगतदेखि 15-16 वर्ष चाहिँ पहिलाकै पदाधिकारीले सञ्चालन गरिएको, त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन। त्यो चाहिँ 6-6 महिनामा नै हामीले पुनर्गठन गर्न सकिन्छ। त्यो चाहिँ जनताले चोइस गरेको चाहिँ त्यो पदाधिकारी हो। र यो चाहिँ अब चाहिँ अहिले आमा समूहले पनि अहिले यो तुरन्त यसलाई चाहिँ पुनर्गठन गर्नुपर्छ भन्ने माग पनि आयो।
भन्ने माग हो। जस्तो पुर्जीको विषयहरू पनि छ,
पुर्जीको विषयमा चाहिँ मैले सुनेको चाहिँ पुर्जी चाहिँ एकदम क्लियर रूपमा चाहिँ नदेखाएको, एकदम गुपचुपमा आफूले ठाँटीचली गरेर चाहिँ आफू मनोखुसीले चाहिँ त्यो काम गरेको कुरोहरू चाहिँ
होइन, 5 वर्ष नदेखेको।
त्यही भएर चाहिँ यो असन्तुष्टि पोखिएको हो।
त्यो भएर नै उनीहरू चाहिँ असन्तुष्टि भएको कुरो चाहिँ मैले बुझेँ।
तर अलिकति प्रस्तुति भएन भन्ने कुरोहरू पनि होला होइन। त्यो त अब या त्यस्तो अब सिस्टम प्रणालीहरू नबसेको पनि होला, त प्रस्तुति गर्न नसकेको होला। तथापि यो पदाधिकारी प्रतिको असन्तुष्टि चाहिँ देखियो है, त्यही हो।
पदाधिकारीको चाहिँ त असन्तुष्टि त धेरै अब एक जस्तै जुन सालदेखि पदाधिकारी गठन भयो त्यही पदाधिकारीले नै आफ्नो हक अधिकार जमाउँदै आएकोले अब पुनः तिनीहरूलाई चाहिँ खारेज गराएर चाहिँ तुरुन्त नयाँ पदस्थापन पदाधिकारी पदस्थापन हुनुपर्छ भन्ने त यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भेला भएर चाहिँ यहाँ तपाईँ पत्रकार मार्फत पनि उहाँहरूले प्रस्तुत गर्नुभयो।
नयाँ
यो त तपाईँले सत्य तथ्य बुझ्नुभयो नि त। अब जो कहिले पनि तपाईँलाई पनि अब जस्तै जुन साल चाहिँ जुन पदाधिकारी गठन भयो त्यो चाहिँ बस्न मिल्छ त, 15-16 वर्ष बस्न मिल्छ त?
15-16 भएको र त्यस्तो चाहिँ भएन होला।
त्यो भयो नि त।
कति वर्षको उहाँहरूको?
यहाँ चाहिँ गाउँलेले भनिरहेछ त, आमासम्म आमा बुवाहरूले भइरहेछ भनिरहेछ त।
धन्यवाद।
त्यो त तुरुन्त खारेज गरेर नयाँ पदस्थापन गर्नुपर्ने हामीले जरुर देखिरहेको छ कि त्यो
आज हामी दम्दाङमा सामुदायिक वन जो मकालु वरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा छौँ र यहाँ बैठक भइरहेको छ। दम्दाङमा सामुदायिक वनको पदाधिकारीले गरिएको राम्रो काम चाहिँ के छ?
दमदाङमा सामुदायिक वनले राम्रो काम खासै उपलब्धि केही पनि देख्दैन यहाँ। अब राम्रो काम अहिलेसम्मको राम्रो काम खै मैले हेरे अनुसारको चाहिँ राम्रो काम कुनै पनि देखेको छैन।
नराम्रो काम चाहिँ के छ? उहाँहरू नराम्रो काम के गरेको छ त्यसमा?
नराम्रो काम चाहिँ यहाँ पुर्ची काट्ने मितिहरूमा पुर्ची काट्न जाने गस्ती खटाउने कामहरू पनि भइरहेको छैन। सबै लापरवाही भइरहेको छ। अब जङ्गलहरू जताततै फरन भइरहेको छ। अनि स्वयं अध्यक्ष आफै स्वयं काठ काटेर पनि पुर्ची काटेको देखेन अहिले मैले भर्खर त्यो पुर्ची अधपट्टिमा हेर्दाखेरि
ए भनेपछि दम्दाङमा सामुदायिक वनका अध्यक्ष स्वयं हुनुहुन्छ कासाङ दर्चे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले काठ काट्दाखेरि आफूले पनि पुर्जी काटेको छैन
पुर्ची काटेको देखेन। अरू अन्य धेरैजनाले त्यो पुर्ची काटे गाउँभन्दा बाहिरको मान्छेहरूले धेरै यहाँको सामानहरू हाम्रै यो सामुदायिक वनको जङ्गलबाट काठहरू ढुङ्गाहरू लाँदाखेरि पनि उहाँहरूले चाहिँ गस्ती नखटाई अनि यो लापरवाही गरेको जस्तो देख्छु,
आफ्नो मनखुसी सञ्चालन, आफ्नो मनखुसीले हक अधिकार चलाइरहेको छ त्यो चाहिँ।
भनेपछि काटे पनि ठिकै छ, नकाटे पनि ठिकै छ, भइरहेको छ।
भइरहेको जस्तो देखिन्छ।